नमोकारो सब्ब पावपणासणो मंगलाणं च सब्बेसिं परमं हवै मंगलम, परमं हवै मंगलम।
सभी को मेरा सादर जय जिनेंद्र। आराध्य देव के श्री चरणों में सादर वंदन। और उपस्थित यहाँ पे महिला मंडल के सदस्य और तेरापंथ महिला मंडल की अध्यक्षा श्रीमती लक्ष्मी देवी बुच्चा एवं त्रिफला पुस्तकालय के संस्थापक अध्यक्ष प्रेम प्रकाश फलाहारी बाबा को मेरा सादर जय जिनेंद्र। मैं सबसे पहले फलाहारी बाबा प्रेम प्रकाश जी बाबा को यहाँ पर आसन ग्रहण करने के लिए आमंत्रित करती हूँ और इनका सम्मान करने के लिए श्रीमती आनंदी देवी बुच्चा को स्टेज पे बुलाना चाहूँगी। श्रीमती आनंदी देवी बुच्चा, इनका सम्मान। ओम
ओम।
लक्ष्मी देवी बुच्चा को भी मैं अपने यथास्थान आसन ग्रहण करने के लिए कहूँगी। ओम राम। आज हम लोगों का एक अखिल भारतीय तेरापंथ महिला मंडल के वहाँ से एक निर्देश आया हुआ था कि एक पुस्तक भेंट का, जिसका नाम है धर्म चक्र का परिवर्तन। आचार्य श्री तुलसी हम लोगों के नौवें आचार्य हैं, जो उनकी पूरी जीवन गाथा है, आचार्य श्री महाप्रज्ञ जी ने लिखी हुई है ये पुस्तक।
उता
तो हम लोगों को किसी को भी एक भेंट करनी थी, तो हम लोगों ने सोचा कि फलाहारी बाबा को ही मतलब भेंट किया जाए। तो मैं आगे श्रीमती लक्ष्मी देवी बुच्चा को स्टेज पर बुलाना चाहूँगी अपने दो शब्दों के साथ।
भगवान महावीर के चरणों में कोटि कोटि वंदन, आराध्य देव के चरणों में कोटि कोटि वंदन। हमारे नवम आचार्य, हाम्रो नवम आचार्य आचार्य श्री तुलसी, उहाँको 100औं वर्ष दीक्षा महोत्सव हामी मनाइरहेका छौँ। त्यसमा हाम्रो गुरुदेव अहिले वर्तमान गुरुदेव आचार्य श्री महाश्रमणजीले उहाँको योगक्षेम वर्ष मनाउनमा पुरो विश्वमा योगक्षेम मनाइराखेका छौँ। त्यसमा यो किताब हामी माननीय व्यक्तिलाई, सम्मानीय व्यक्तिलाई भेट गर्नका लागि यो पुस्तक तपाईँको सामुख हामी आएको छौँ। र यो बुक, यो किताब तपाईँ पनि हुन्छ, तपाईँको लाइब्रेरीमा 10 जना आएर पढ्छन्। त्यसको लागि हाम्रो पनि यो धर्मचक्र गुरुदेव आचार्य श्री तुलसीको पनि उहाँको जानकारी र महाप्रज्ञजीले लेख्नुभएको यो पुस्तक धेरै राम्रो छ र उहाँ आफ्नो करकमलदेखि तपाईँलाई हात जोडेर प्रणाम गर्छु र धेरै धेरै वन्दन अभिनन्दन।
हजुर
ओम अरहम।
फोटो ले लेना है, एक आध फोटो। फोटो ले लेना एक ना।
ठिक छ, म फोटो दिइहाल्छु
ए
हाँ,
तपाईँलाई।
ए आउँछ।
हुन्छ, त्यसैबाट फोटो हुन्छ।
किताब का ये पूरा जैसे आ रहा है ना, ये पूरा मतलब आना है।
आउँछ। ल,
धन्यवाद।
धन्यवाद। अब मेरो
तपाईँले भन्नुपर्छ, तपाईँ के भन्नु?
तर्फबाट है त, तपाईँ भइसक्यो। मैले चाहिँ नेपालीमा बोल्छु, तपाईँहरूले आफ्नो।
तपाईँ सबैजना
नमस्कार। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्यक्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। आज सौभाग्यले त्रिफला राष्ट्रिय पुस्तकालयको वाचनालयमा यत्र महिला मण्डल हाम्रो मारवाडी तेरा जैन तेरापन्थ मारवाडी महिला मण्डलहरूको समूह उपस्थिति भएको छ।
तेरापन्थ होइन, जैन तेरापन्थ।
उहाँ धेरै ठुलो समूह छ, तर अहिले यहाँ प्रतिनिधि मलक आउनु भएको छ। मलाई पन्नालाल जैनजीले जोड्नुभयो। दालचन्द बुच्चाजीले यो पुस्तकालयको प्रारम्भ गर्दाखेरि कत्रो योगदान गर्नुभएको छ, म उहाँलाई पनि सम्झन चाहन्छु। किनभने यो धुलाबारीमा बस्दै गर्दाखेरि उहाँ र हाम्रो व्यापार बिजनेस चल्दथ्यो। जस बेला म पनि व्यापारी लाइनमा थिएँ र धुलाबारीमा जब आउनुभयो त्यो बेलादेखि हाम्रो ज्यामिरगढीमा घर थियो, भद्रपुरबाट माल आउँथ्यो, म राति गाडा त्यहाँ बस्थ्यो, हामी त्यस्तो गर्थ्यौँ। दर्पण बुच्चासँग हाम्रो प्रेम कति गहिरो थियो। पन्नालालजी त सानै हुनुहुन्थ्यो त्यो बेलामा, म त्यो बेलाको मान्छे पनि हो, 55 वर्षदेखि म झापा बस्छु।
र यो पुस्तकालय तपाईँहरू जस्तै भक्तजनहरूको सहयोगद्वारा अहिले यहाँ जम्मा भएको छ। 10 करोडको सम्पत्ति अहिले यहाँ जोडिएको पनि छ। 50,000 पुस्तकको सङ्ग्रहालय छ। हजुरहरूले यस्तो भयङ्कर यो धर्मचक्रका प्रवर्तन भनेर चाहिँ यो आचार्य महाप्रज्ञले चाहिँ लेख्नु भएको आचार्य श्री तुलसी जीवन गाथा छ।
प्रज्ञाजीले।
यो किताब पाउँदै गर्दा हामीले यति ठुलो सम्पत्ति प्राप्त गरेका छौँ। आज यहाँ हामीसँग भएका ग्रन्थहरूमध्ये पनि धेरै उच्च कोटिको कृति हामीले यो सम्मान स्वरूप पाएका छौँ। म त्रिफला परिवार जति पनि देश विदेशमा हुनुहुन्छ अहिले यसलाई अन्तर्राष्ट्रिय लाइब्रेरी बनाउने काममा हामी लागेका छौँ। यो टिममा तपाईँहरू पनि जोडिनुहुनेछ भन्ने कामना गर्न चाहन्छु। अब आजको कार्यक्रममा मैले पनि उहाँहरूलाई एउटा एउटा खाता लगाएर एउटा चाहिँ पुष्प दिने इच्छा राखेको छु, किनभने यस्तो व्यक्तित्वहरू आज प्रवेश गर्नुभएको छ। पहिला पनि मारवाडी समुदायकोमा एउटा कार्यक्रम भएको थियो, त्यहाँ पनि मलाई चाहिँ उहाँहरूले अवसर दिनुभएको थियो। त्यहाँ कहिलेकाहीँ योगको प्रशिक्षणमा पनि मैले धुलाबारी बजारमा गएर साथ सहयोग गरेको छु र प्रमुखज्यूलाई चाहिँ मैले यो लगाइदिन्छु हजुरलाई। ल, हजुरको शुभ नाम?
ओम अरम।
लक्ष्मी जैन।
ल हजुर,
उहाँ डालचन्दजीको कान्छी बुहारी।
कान्छी बुहारी हो। त्यो परिचय त्यसरी दिनु है मलाई, परिचय नदिए त फेरि म बोकिराख्नु ल यो यत्तिकै अहिले। ल, हजुरको शुभ नाम?
मेरो अनु जैन, म जेठी बुहारी।
हजुर, जेठी बुहारी।
उहाँको डालचन्दजीको पन्नालालजीको
उही त रहेछ। कुरा त म टुङ्गाइमै गएछु नि त, म टुङ्गैमा गएछु नि त। ल हजुरको?
उहाँलाई चिन्नुहुन्छ होला, रवि प्रकाश बर्मेचा, रवि मेम्बर होइन, उहाँको आमा, उहाँ चाहिँ उहाँको आमा हो।
उहाँ त झन् हाम्रो मेम्बर हो नि। हो, ए उहाँको आमा। ल म त यो पुष्प बोक्नु। अब यता
उहाँ चाहिँ सुशील बेङ्गानी भनेर छ नि, के दोकन नाम छ, मन्जित, मन्जितको आमा।
उहाँलाई पनि चिन्छु, उहाँलाई पनि चिन्छु मलाई यो सबलाई चिन्छु। हजुरसँग आज देखभेट भयो पहिलो दिन। ल अब उहाँ
उहाँ निरजलाई चिन्नुहुन्छ?
हजुर हजुर, धुलाबारी बजारका सबले मलाई चिन्नुहुन्छ फलानु हजुर रविको श्रीमती।
उहाँको आमा, निरजको आमा, उहाँ चाहिँ रविको श्रीमती।
ओहो, ल आज चाहिँ यस्तो गोल्डन चानस प्राप्त भएको छ मलाई यो अवसर। र हजुरलाई चाहिँ मैले यो खाता लगाउँदा लगाउँदै मैले के भन्नुपर्छ भनेदेखि अब म एउटा प्रार्थना गर्छु, हात जोड्नुहोस् सबले।
हुन्छ,
ल मातालाई यसलाई पनि पुष्प दिनु पऱ्यो नि त, यहाँ पुष्प दिनु बिर्सेको छ। ल अब हामी एउटा वन्दना गर्छौँ। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। यो त्रिफला राष्ट्रिय पुस्तकालयको वाचनालयमा आज एउटा यत्रो भव्य सम्मान कार्यक्रम लिएर उहाँहरू पाल्नुभएको छ। उहाँहरूको आत्मबल, तेजबल, विद्याबल, बुद्धिबल, शक्तिबल, धनबल सम्पूर्णले यम यम चिन्तयते कामम तम तम प्राप्ति निश्चितम भने जस्तो उहाँहरूलाई त्यो प्राप्त होस्। जति बेरै पनि हाम्रो भेटमा उहाँहरूप्रति म शिर झुकाउने छु र यहाँहरूका कार्यक्रमलाई उत्तरोत्तर प्रगतिको कामना पनि गरिरहनेछु र हाम्रा कार्यक्रमहरूमा यहाँहरूलाई हामी आमन्त्रण पनि गर्नेछौँ। र आजको दिनबाट आज अत्यन्तै पवित्र सुन्दर दिन पनि छ। अब हामी 15 दिनमा एउटा एकादशीको सत्सङ्ग राख्छौँ। यहाँहरूका तर्फबाट आफ्ना भजनहरू पनि प्रप्त गर्न सक्नुहुनेछ। हाम्रो 1 बजेबाट कार्यक्रम सञ्चालन हुन्छ। भोलि एकादशी छ, भोलि मेरो बाहिर पनि कार्यक्रम परेको हुनाले भोलिको भन्दा पछाडिका भजनहरूमा यहाँहरूको सहभागिता रहिदियो भने हाम्रा यहाँको नेपाली समुदायका हाम्रा चाहिँ आमा दिदीबहिनीहरूसँग पनि साक्षात्कार हुनेछ ती भन्न चाहन्छु। आजको कार्यक्रममा यहाँहरूले यत्रो ठुलो भव्य सम्मान गर्नुभएकोमा म आभार व्यक्त गर्छु। धन्यवाद।
ओम अरम।
ओम आराम।